नमस्कार, म देवेन श्रेष्ठ। मैले तपाईहरूलाई धेरैचोटि भनिसकेँ, तर अहिले जुन यो 2082 भदौ 23 र 24 गतेको 2 दिनको आन्दोलनले जुन कुराहरू यथार्थ डाटाहरू ल्याइदिएको छ, अहिले तपाईहरूलाई यो मैले जुन डाटा देखाइराखेको छु, यो डाटा यो मैले बनाएको होइन। यो अहिले जुन बिमा दाबी परेको छ, जुन चाहिँ लगभग 2400 भन्दा बढी दाबी र 22 अर्बभन्दा बढीको चाहिँ दाबी परेको छ। भनेपछि तपाईहरूले त भन्नुहुन्थ्यो नि बिमा ठग हो, बिमा पाक्छ होला, बिमा डुब्छ होला, बिमाको चाहिँ यो पनि दलालै हो रहेछ भनेर मलाई पनि भन्नुभयो। तर आज के हो त यथार्थ भन्दा बिमा गर्दाखेरि बिमा गरेकोहरूले केही न केही राहत चाहिँ पाउनुहुन्छ। भनेको बिमाले पुनर्जीवन चाहिँ दिन्छ क्या, यति चाहिँ बुझ्नु पर्यो क्या। जेसुकै कुरामा पनि बिमाले चाहिँ मान्छेलाई पुनः जीवित हुने आँट र साहस चाहिँ दिन्छ। त्यही भएर आज जति पनि उद्योगीहरू हुनुहुन्छ, जति पनि व्यवसायीहरू हुनुहुन्छ, जति पनि व्यापारीहरू हुनुहुन्छ, उहाँहरू फेरि हामी उठ्नेछौँ, हामी अझ सशक्त, अझ राम्रो दह्रो भएर आउनेछौँ भनेर किन आँट गर्दै हुनुहुन्छ भने त्यो आँट, साहस र हौसला चाहिँ बिमाले दिन सक्छ र बिमाले दिएको छ, बिमाले दिन्छ। यही भएर तपाईहरूलाई म भन्छु कि तपाईहरू पनि बिमा गर्नुहोस्। कमाएको बेलामा हो गर्ने, कमाउँदाखेरि गर्ने हो, तर त्यो कुरा क्षति हुन, भवितव्य हुनलाई कति समय पनि नलाग्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हामीले आफ्नै आँखाले देखिसकेका छौँ। हामी सबैले यो कुरा भोगिसकेका छौँ। त्यही भएर तपाईहरूले यो डाटालाई हेरेर पनि अब चाहिँ भने आफ्नो बिमा गर्नलाई ढिलो नगर्नुहोस्। तपाईहरू अब चाहिँ सचेत हुनुहोस् भन्नलाई यो भिडियो बनाएको छु। सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोस् र सबै माझ पुर्याउनुहोस्। जसले जे जे भने पनि, जसले जे जे गरे पनि तपाईँ चाहिँ सुरक्षित हुनुहोस्, तपाईँको परिवार चाहिँ सुरक्षित बनाउनुहोस्, तपाईँको व्यवसाय सुरक्षित बनाउनुहोस्। बाँकी अरूले त त्यही त हो नि, तपाईँहरूको प्रगति, उन्नति, तपाईँहरू चाहिँ दह्रो मजबुत भएको चाहिँ कसैले देख्न चाहँदैन। त्यही भएर तपाईँहरूलाई अनाट सनाट भनेको एकदम नहुँदा नहुँदा कुराहरू, नहुने नहुने कुराहरू चाहिँ तपाईहरूलाई भन्नुहुन्छ, तर त्यसको पछि नलाग्नुहोस्। स्वयं उद्योगी व्यवसायीहरूलाई सोध्नुहोस् कि बिमा गर्नुपर्छ कि पर्दैन, बिमाको आवश्यकता छ कि छैन, बिमाले साँच्चीकै हामीलाई सुरक्षित बनाउन सक्छ कि सक्दैन, यसले चाहिँ हामीलाई पुनर्जीवन भनेको यसले चाहिँ फेरि हामीलाई पुनः उठ्ने बल दिन्छ कि दिँदैन, यसले सहायता गर्छ कि गर्दैन, सोध्नुहोस् र आफै बुझ्नुहोस्। धन्यवाद।